नमस्कार, शब्द एकाडेमीमा यहाँहरूलाई फेरि एकपटक म स्वागत गर्न चाहन्छु। म बोमलाल पाण्डे तपाईँहरूका माझमा निरन्तर भिडियोहरू लिएर उपस्थित छु। एमबिएस सेकेन्ड सेमेस्टरमा पनि मैले तपाईँहरूलाई प्रोडक्सन अपरेसन म्यानेजमेन्टका प्रशस्तै भिडियोहरू प्रस्तुत गरिसकेको थिएँ। आशा छ तपाईँहरूले त्यसबाट पनि धेरै लाभ लिइसक्नुभयो होला। अब फेरि अहिले एमबिएस थर्ड सेमेस्टरमा पनि यो एकाउन्टिङ फर म्यानेजरियल डिसिजनको भिडियोहरू, विभिन्न युनिटका भिडियोहरू लिएर उपस्थित भइरहेको छु। बिस्तारै म तपाईँहरू माझमा फेरि फोर्थ सेमेस्टरमा पनि फाइनान्स ग्रुपको लागि इन्भेस्टमेन्टको भिडियो, इन्भेस्टमेन्ट एनालाइसिस भन्ने जुन हाम्रो फाइनान्स ग्रुपमा पढ्नुपर्ने एउटा सब्जेक्ट छ, त्यसको भिडियोहरू पनि लिएर उपस्थित हुनेछु। र सकेसम्म र सम्भव भएसम्म व्यस्तताका बावजुद अहिले थर्ड सेमेस्टरको कर्पोरेट फाइनान्सको पनि भिडियोहरू लिएर उपस्थित हुने कोसिस गर्नेछु। सम्भव कति हुन्छ, समय र समय व्यवस्थापन नै ठुलो कुरा हो, किनभने व्यस्तताका बावजुद मैले भिडियोहरू प्रस्तुत गरिरहेको छु। तपाईँहरूले अवश्य पनि मलाई प्रमोट गर्नुहुनेछ, प्रशंसा गर्नुहुनेछ र मलाई चाहिँ अझै यसप्रति प्रतिबद्ध गराउन, कटिबद्ध गराउनका लागि कमेन्टहरू गरेर ऊर्जा थपिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै म आज सानो क्वेसनको एउटा भिडियो प्रस्तुत गर्दैछु। अब हेर्नुहोस्, म आज टार्गेट कस्टिङको एउटा सानो इक्जाम्पल, न्युमेरिकल इक्जाम्पल लिएर उपस्थित छु। प्रडक्ट प्राइसिङ डिसिजनमा, प्रडक्ट प्लानिङ एन्ड प्राइसिङ डिसिजनमा कम्पनीहरूले विभिन्न मेथडहरू प्रयोग गर्ने गर्छ, जसमध्ये एउटा टार्गेट कस्टिङ मेथड पनि एउटा हो। त्यसमध्ये एउटा सानो इक्जाम्पल हेर्नुहोस्, म इक्जाम्पलबाट अरू बढी बुझाउन खोजेँ। यसमा थ्योरिटिकल पार्टहरू धेरै छन्। तपाईँको हाम्रो यो क्वेसन भनेको तपाईँको यो सेमेस्टरको युनिट छैन, युनिट कुन भन्दाखेरि तपाईँको हाम्रो जुन सेमेस्टरमा रहेको छ एकाउन्टको सेमेस्टरको तपाईँको युनिट 5 अन्तर्गत cost information and pricing for product प्लानिङको question लिएर उपस्थित छु। कस्ट इन्फर्मेसन फर प्लानिङको क्वेसन हो। तपाईँहरूको माझमा यो क्वेसन प्रस्तुत गर्नु अघि मैले यो युनिटमा तपाईँले हेर्नुपर्ने कुराहरू के छ बताउँछु। तपाईँले यो युनिटमा यो टार्गेट कस्टिङको सानो न्युमेरिकलहरू हेर्न सक्नुहुन्छ भने त्यस्तै तपाईँको एउटा प्राइस टेकर फर्मले सर्ट टर्ममा, लङ टर्ममा कस्ता किसिमका डिसिसनहरू लिनुपर्ने हुन्छ, प्रडक्ट प्लानिङ कसरी गर्नुपर्ने हुन्छ, प्रडक्ट मिक्सिङ कसरी गर्नुपर्ने हुन्छ भनेर पनि यसका न्युमेरिकलहरू छन्। अब त्यस्तो बेलामा तपाईँले चाहिँ लिमिटिङ फ्याक्टरहरू के छ, त्यसमा त्यहाँदेखि कन्सटेन्टहरू के छ त्यो हेर्नुपर्ने हुन्छ। जस्तै तपाईँले एमबिएस सेकेन्ड सेमेस्टरमा लिनियर प्रोग्रामिङ पढिसक्नु भएको छ। लिनियर प्रोग्रामिङ भनेको के हो भन्दा यदि कम्पनीसँग कुनै निश्चित मेटेरियल अथवा लेबर अथवा कुनै रिसोर्सेसहरू कन्सटेन्ट भएको अवस्थामा तपाईँले कसरी अप्टिमल प्रडक्ट्स मिक्स बनाउनु उत्पादन गर्नुपर्ने हुन्छ, मिक्स डिसिसन गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँको प्रफिट म्याक्सिमाइज हुन्छ भन्ने कुराहरू पढ्नुभएको थियो भने यहाँनिर यो च्याप्टरमा पनि तपाईँले फेरि त्यही कुराहरू हेर्नुपर्ने हुन्छ, जुन एमबिएस सेकेन्ड सेमेस्टर एकाउन्टमा पनि तपाईँले पढिसक्नु भएको कुरा हो। कुनै पनि कन्सटेन्ट नदिएको बेलामा कसरी प्रडक्ट प्लानिङ गरिन्छ, कुनै एउटा मात्रै कन्सटेन्ट दियो भने कसरी प्लानिङ गरिन्छ र दुईटा वा त्योभन्दा बढी कन्सटेन्ट दियो भने कसरी गरिन्छ भन्ने कुराहरू यो युनिट अन्तर्गत पर्दछ। त्यसमा तपाईँले यसका भिडियोहरू मैले त्यति राख्न उपयुक्त ठानिसकेको छैन, किनभने सिङ्गल कुनै पनि कन्सटेन्ट नहुँदाखेरिको एउटा सानो इक्जाम्पल तपाईँहरू बुकहरूमा हेर्नुभयो भने तपाईँलाई काफी हुन जान्छ। त्यस्तै एउटा मात्र कन्सटेन्ट छ भने त्यस्तो बेलामा कसरी डिसिसन गरिन्छ प्रडक्ट प्लानिङको, त्यसको पनि बुकहरूमा इक्जाम्पल हेर्नुहोला, सिम्पल छन्। र दुईटा वा त्योभन्दा बढी कन्सटेन्ट छ भने कसरी गर्नुहुन्छ भन्ने कुरा त तपाईँले सेकेन्ड सेमेस्टरको जुन चाहिँ तपाईँको त्यो बिइपी एनालाइसिससँग सधैँ लिनियर प्रोग्रामिङ थियो, त्यही अनुसार ग्राफिकल मेथडबाट तपाईँले सल्भ गर्नुपर्ने हुन्छ। यहाँ पनि त्यही कुराहरू यो युनिट अन्तर्गत पर्दछ। अलिकति नयाँ कुरा भनेको तपाईँले नहेरेको कुरातिर मात्रै म गएँ। आज क्वेसन यस्तो छ, हेर्नुहोस्, you are given the following information भनेर तपाईँलाई दियो। एक्सपेक्टेड मार्केट प्राइस, तपाईँको प्रडक्टको एक्सपेक्टेड मार्केट प्राइस रुपिस 10 छ, एक्सपेक्टेड सेल्स भनेको 50,000 युनिट छ, त्यस्तै टार्गेट प्रफिट 20% अन सेल्स, यसमा टार्गेट प्रफिट सेल्सको 20% छ भने रिक्वायर्ड एमा सोध्यो कम्प्युट the target cost. अब यहाँ के हुन्छ भने यो टार्गेट कस्टिङ मेथडबाट के हुन्छ भने टार्गेट कस्टिङ मेथडबाट तपाईँले प्लानिङ, प्राइसिङ डिसिजन गर्दाखेरि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तपाईँ प्राइस टेकर हो भने त्यस्तो बेलामा तपाईँको एउटा expected sales unit, production unit तपाईँले अनुमान गर्नुहुन्छ। त्यसमा तपाईँको प्रफिटको पर्सेन्टेज, टार्गेट प्रफिट तपाईँले कति लिने हो त्यो अनुसार त्यो डिसिजन गर्नुहुन्छ। त्यसको टार्गेट तपाईँको एक्सपेक्टेड सेल्सबाट तपाईँको टार्गेट प्रफिट घटाइसकेपछि तपाईँको टार्गेट कस्ट आउन जान्छ। जस्तै तपाईँको कुनै प्रडक्ट तपाईँले लन्च गर्दै हुनुहुन्छ, नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ, तपाईँको टोटल सेल्स 20 लाख रुपियाँ आउने भयो। सेल्सबाट तपाईँको एक्सपेक्टेड सेल्स भनेको क्वान्टिटी इन्टु सेलिङ प्राइस गर्दा 20 लाख रुपियाँ भयो। त्यसबाट तपाईँको मानव तपाईँको टार्गेट प्रफिट भनेको 5 लाख रुपियाँ छ भने त्यस्तो बेलामा तपाईँको टार्गेट कस्ट कति भइदियो त? 15 लाख भइदियो। अब यस्तो बेलामा के गर्नुहुन्छ भने तपाईँले पहिला 20 लाख तपाईँको सेल्स एमाउन्ट भने तपाईँले क्यालकुलेट गर्नुहुन्छ, त्यसपछि तपाईँको 5 लाख रुपियाँ टार्गेट प्रफिटलाई घटाउनुहुन्छ। 20 लाखबाट 5 लाख घटाउँदा तपाईँको टार्गेट कस्ट भनेको 15 लाख हो। अब यदि तपाईँको प्रडक्टको फिजिबिलिटी स्टडी गर्दा 15 लाखभित्र तपाईँको टोटल कस्ट मिट हुन्छ भने तपाईँले त्यो प्रडक्टलाई लन्च गर्नुहुन्छ, मार्केटमा उत्पादन गर्नुहुन्छ, होइन भने तपाईँले लन्च गर्नुहुन्न। किनभने 20 लाख रुपियाँ तपाईँको एक्सपेक्टेड सेल्स हो र तपाईँको टार्गेट प्रफिट भनेको 5 लाख हो भने त्यो बेलामा तपाईँको कस्ट कति देखिने भयो? 15 लाख। अब तपाईँको फिजिबिलिटी स्टडी गर्दाखेरि त्यो प्रडक्ट तपाईँले 12 लाखमै उत्पादन गर्न सक्नुहुन्छ भने त तपाईँको टार्गेट प्रफिट अझै बढ्ने भयो, अथवा 15 लाखमै उत्पादन गर्न सक्नुहुन्छ भने तपाईँले त्यो प्रडक्टबाट 5 लाख रुपियाँ टार्गेट प्रफिट लिन सक्नुहुन्छ। त्यस्तो प्रडक्ट तपाईँले उत्पादन गर्नुहुन्छ, लन्च गर्नुहुन्छ मार्केटमा। तर यदि सक्नुहुन्न अथवा त्यसको कस्ट 16-17 लाख पर्न गइदियो भने त्यस्तो प्रडक्ट तपाईँले लन्च गर्नुहुन्न, किनभने कम्पिटेटिभ मार्केटमा तपाईँ फेलर हुन सक्नुहुन्छ। यस्ता डिसिसनहरू हामीले यहाँ गर्नुपर्ने हुन्छ। अब यहाँ त्यही कुरा सोधे हेर्नुहोस्, एक्सपेक्टेड मार्केट प्राइस 10 भनेको छ, एक्सपेक्टेड सेल्स 50,000 युनिट भनेको छ। त्यस्तै target profit 20% of sales भनेको बेलामा तपाईँलाई कम्प्युट टार्गेट कस्ट भन्ने रिक्वायर्डमा। अब टार्गेट कस्टको लागि हामीले टार्गेट कस्ट स्टेटमेन्ट बनाऊँ। सल्युसन हेर्नु, solution A, statement of target cost, statement of target cost भनेर तपाईँले कस्ट स्टेटमेन्ट बनाइदिनुहोस्। सेल्समा तपाईँको कति हो त भन्दा 50,000 units at the rate rupees 10 भनेको 5 लाख भयो। त्यस्तै less target profit, less target profit भनेको तपाईँको 20% अन सेल्स भनेको छ, 20%। अब तपाईँको एक्सपेक्टेड सेल्स भनेको 50,000 units, market price selling price 10 भनेको छ, 5 लाख भयो। टार्गेट प्रफिट कति भन्दा सेल्सको 20% भनेपछि 5 लाखको 20% 5 दुना 10, 1 लाख भयो। यो भनेको तपाईँको टार्गेट कस्ट भयो। कति आउँछ त? Target cost rupees 4 lakh, rupees 4 lakh तपाईँको टार्गेट कस्ट हो। यो तपाईँको टार्गेट कस्ट भयो। यसलाई हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि तपाईँको प्रडक्ट यदि तपाईँले 50,000 युनिट उत्पादन गर्ने हो, मार्केट प्राइस तपाईँको एक्सपेक्टेड मार्केट प्राइस 10 छ भने 5 लाख रुपियाँ तपाईँको आउँदो रहेछ। यदि तपाईँले सेल्समा 20% तपाईँको टार्गेट प्रफिट हुनुपर्ने हो भने त्यसको टोटल एमाउन्ट भनेको 5 लाख भयो। अब यो प्रडक्टको टार्गेट कस्ट भनेको 4 लाख। तपाईँले 4 लाखभित्र तपाईँले यो प्रडक्टलाई उत्पादन गर्नुपर्ने हुन्छ। यदि त्योभन्दा माथि कस्ट लाग्छ, एक्चुअल कस्ट यदि योभन्दा बढी लाग्छ भने त्यो बेलामा तपाईँले यस्तो प्रडक्टहरू लन्च गर्नुहुन्न, मार्केटमा तपाईँले उत्पादन गर्नुहुन्न। त्यही कुरा हेर्नुहोस् त, बीमा के सोधेको छ, if current feasible cost for producing 50,000 unit is 4,50,000। हेर्नुहोस् है, if current feasible cost, अब हाम्रो स्टेटमेन्ट कस्ट स्टेटमेन्टबाट आएको टार्गेट कस्ट भनेको 4 लाख हो, जुन हामीले रिक्वायर्ड एमा सोधेको थियो, निकालिसक्यौँ। तर current feasible cost for producing 50,000 unit is 4,50,000। यदि अहिलेको फिजिबल कस्ट 4,50,000 हो भने whether the company should introduce new product or not, कम्पनीले यो प्रडक्टलाई मार्केटमा इन्ट्रोड्युस गर्नुपर्छ कि पर्दैन, गर्नुहुन्छ कि हुँदैन भनेर तपाईँलाई सोधेको छ। अब रिक्वायर्ड बी हेर्नुहोस्, सिम्पल डिसिजन दिनुहोस्। अब टार्गेट कस्ट भनेको 4 लाख हो, तपाईँको करेन्ट फिजिबल कस्ट भनेको 450। टार्गेट कस्टभन्दा करेन्ट फिजिबल कस्ट बढी हुने बित्तिकै हामीले यस्तो प्रडक्टलाई मार्केटमा लन्च गर्दैनौँ। यदि करेन्ट फिजिबल कस्ट यो टार्गेट कस्टभन्दा कम आइदिएको भए हामीले लन्च गर्थ्यौँ। यो कुरा तपाईँले अब थ्योरिटिकली लेख्नु पर्यो। Here the current Feasible cost of producing 50,000 units is higher than target cost, the company should not launch the product. यति लेख्दा हुन्छ तपाईँले। अब अहिलेको करेन्ट फिजिबल कस्ट 4,50,000 भनेको टार्गेट कस्टभन्दा बढी छ, जसले गर्दा कम्पनीले यो प्रडक्टलाई लन्च गर्नु हुँदैन। यो तपाईँको थियो प्रडक्ट प्लानिङ को टार्गेट कस्टिङ मेथड अनुसारको तपाईँको सानो इक्जाम्पल। मैले तपाईँहरूको म्याचमा एउटा सानो इक्जाम्पलको रूपमा एउटा सानो क्वेसनहरू प्रस्तुत गरिसकेको छु। आशा छ तपाईँले मेरो भिडियोलाई अवश्य मन पराउनुहुनेछ भन्दै आगामी दिनमा अब म यी च्याप्टरबाट जम्प गर्दै म तपाईँलाई डिसिजन अल्टरनेटिभका क्वेसनहरूमा सुरुमा स्पेसल अफरको अल्टरनेटिभहरूबाट मैले न्युमेरिकल च्याप्टरहरू सुरु गर्नेछु। डिसिजन अल्टरनेटिभ च्याप्टरमा हामीसँग अहिले सिलेबसमा भएका पढ्नुपर्ने अल्टरनेटिभमा 5वटा अल्टरनेटिभ छन्। एमबिएस फर्स्ट इयर जुन एनुअलमा हुने एमबिएस फर्स्ट इयरका साथीहरूले भने 6वटा अल्टरनेटिभ पढ्नुपर्ने हुन्छ। हुन त सापो नापो एउटै हो भन्छ भने जस्तै त्यहाँ एउटा रिप्लेसमेन्ट प्रोजेक्टको अल्टरनेटिभ पनि थियो, जुन हामीले यहाँ इन्भेस्टमेन्ट एनालाइसिस अथवा क्यापिटल बजेटिङ भनेर पढेका छौँ, त्यही कुरा नै त्यतातिर पनि मिसिएको हुँदा त्यो अल्टरनेटिभलाई यहाँ हटाइएको छ। अब आगामी भिडियोमा मैले तपाईँलाई युनिट 4 अन्तर्गत युनिट कति युनिट 4 नै हो, युनिट 4 अन्तर्गत मैले तपाईँहरूलाई युनिट 4 कि 5 हो, सरी 3 हो, युनिट 3 अन्तर्गत डिसिसन रिगार्डिङका क्वेसनहरू, डिसिसन अल्टरनेटिभका क्वेसनहरू लिएर उपस्थित हुनेछु, जसमा हामीले पढ्नुपर्ने special offer, make or buy, drop continue, further processing र अर्को तपाईँको लिज एन्ड पर्चेसका क्वेसनहरू मैले प्रस्तुत गर्ने क्रममा सुरुमा मैले तपाईँलाई स्पेसल अफरका क्वेसनहरू लिएर उपस्थित हुने छु भन्दै बिदा चाहन्छु। मेरो भिडियोमा लाइक कमेन्ट गरेर मलाई जाने ऊर्जा थप्ने काम तपाईँले अवश्य गर्दै गर्नुहुन्छ, गरिरहनु भएको छ। कतिपय साथीहरूले भने धेरै साथीहरूले अल्छी गर्नुभएको छ, त्यसमा चाहिँ जाँगर देखाउनु होला भन्दै म बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।